सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
तपाईको फसल आउदैछ। मर्कुस 4:27। के तपाईले विश्वासको बिउ छर्नु भएको छ र अब तपाई परमेश्वरले उहाँको वचनमा प्रतिज्ञा गर्नुभएको फसल कहिले कटनी गर्ने भनेर सोचिरहनु भएको छ? यदि त्यसो हो भने यो खण्ड पढ्नुहोस्। परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे तापनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। तपाईले परमेश्वरको प्रतिज्ञा गर्नुभएको आशिषको फसल काट्नु अघि तपाईले निश्चित चरणहरू पार गर्नुहुन्छ। पहिले त्यहाँ नजान्ने चरण छ। तपाईको बिउ जमिनमा गाडिएको छ। तपाईले फसल कसरी र कहिले बढ्छ त्यो पूर्णतया परमेश्वरमा भर पर्छ, तर यो हुनेछ भन्ने विश्वास गर्नुपर्छ। अर्को टुसा चरण आउँछ। यो हावामा उड्ने एउटा सानो पात मात्रै हो, तर यो तपाईलाई प्रोत्साहन दिन र तपाईको लागि आउँदैछ भन्ने कुरा थाहा दिन पर्याप्त छ। अर्को बाला चरण आउँछ। बिउ अङ्कुराउन थालेको छ र तपाईले जुन कुराको लागि प्रार्थना गर्नुभएको थियो त्यस्तै देखिन्छ। यही चरणमा तपाईले यसलाई प्रार्थना साथ पानी हाल्नुपर्छ, यसलाई परमेश्वरको वचनले उर्वर बनाउनुपर्छ अनि यसलाई शङ्का र अविश्वासद्वारा उखेल्न खोज्ने कुनै पनि थोक वा व्यक्तिबाट यसलाई बचाउनुपर्छ। अन्त्यमा तपाई पुरा बाला चरणमा प्रवेश गर्नुहुन्छ, जब अन्न पाक्छ र तपाईले तुरन्तै फसल कटनी गर्नुहुन्छ। तपाई आज जुनसुकै चरणमा हुनुभए तापनि दृढ खडा रहनुहोस् र परमेश्वरमा भरोसा राखिरहनुहोस्, कारण तपाईको फसल पाक्दैछ। परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।